अध्यक्षज्यूलाई फेरि म कुरा गरेँ त तपाईँले कस्तो भन्यो, सही भएको रहेछ क्या मेरो कुरा भनाइ पनि।
के
सही कुरा सही भनिदियो हुन्थ्यो भन्छु क्या म, होइन गलतलाई त गलतै भनिदिनु भयो होइन, तर त्यो सही कुरा
हो हो हो। ए सुरु सुरुमा यो अभियानमा जोडिँदा निकै आलोचना पनि खेप्नु पर्यो नि तपाईँले।
अहिले पनि खेप्छ, अहिले पनि खेपिरहेको छ नि। कुरा यहाँभित्र भएको गुदी निकाल्नु पाइन्छ, त्यो रमाइलो हुन्छ।
मतलब त्यसो थाकेर आउनु भएको छ, उपमेयरसँगै घुमेर माथि पदमार्ग हेरेर आउनु भएको थियो।
उपमेयरसँगै पुगेर आउनु भएको।
के छ दाजु पदमार्गको अवस्था कस्तो पाउनुभयो?
रमाइलो छ, राम्रो छ।
उपमेयरज्यूले के गर्नुभयो?
ऊ मेरो चाहिँ राम्रो छ भन्नु जानु, सुरु जानुभयो,
पछि पछि जानुभयो तपाईँहरू पनि?
पछि पछि कुदियो नि त अब के गर्नु। ऊ मेरो जाँदा नआउनु त, उहाँ चाहिँ आउँदा उहाँ पनि हाम्रै मेरो हो।
हो हो हो।
गुटुक्टु गइयो, तर धेरै धेरै हिँडायो क्या हामीलाई। खासमा त यता मात्रै रहेछ, हामी चाहिँ पल्लो छौँ पुरा।
बन्दै गरेकोमा पुग्नु।
उहाँ यो हाम्रो प्राविधिकले डुल हामीले किरणले झुक्यायो क्या।
हाम्रो किरण दाईले अलिकति यतै अड्काउनु भयो
अनि
भनेपछि जस्तै त्यो अहिले जुन पदमार्ग बनेको छ नि दाजु, यो पदमार्गले श्रम संस्कृति पार्कलाई कति सुन्दर बनायो कि?
हजुर यो त इतिहास हो, सुन्दर, एकदमै सुन्दर हो यो। त्यो मात्रै होइन, यसले त पर्यटन पनि भयो अनि इतिहास पनि। पहिला हामी अब हाम्रो पुर्खा हिँडेको बाटो भएको हुनाले त्यो चाहिँ जनाएको, जस्तै आराधना भयो नि, जस्तै आराधनालाई सोध्छ भने त्यो पनि सोच्ने एउटा नयाँ कुरा हो क्या।
दाइ कुन्दन दाई धरानको मान्छे, धरानको एउटा व्यवसायी, आज धरानको सबै अभियानमा जोडिनु भएको छ।
यो चाहिँ परिस्थितिले जोडेको म त जोडेको हो, तर तिमी के के ल्याएर सोध्छ अब के भन्नु।
कसले हामीलाई दाइ?
अब त्यही हाम्रो आफ्नै साथीभाइ त दाजुभाइ परिवारहरू सोध्छन्, जोडाएर कर लागि बनाइदियो क्या मलाई।
दाजु एउटा जुन खालको यो अभियानहरूमा जोडिँदाखेरिको मजा बेग्लै हुन्छ है।
यस्तो नि अब भएको कुरा यहाँभित्र भएको गुदी निकाल्नु पाइन्छ, त्यो रमाइलो हुन्छ।
मतलब त्यसको अर्थ चाहिँ दाइ?
अर्थ रमाइलो भन्नु कोरेको कुरा बुझाउनु पाइन्छ होइन।
हजुर।
अब तिमीहरू आफ्नै भाइहरू आफ्नै परिवार हो होइन, अनि रियल कुरा भन्नु पाउँछौँ।
हिजो दाइ सुरु सुरुमा यो अभियानमा जोडिँदा निकै आलोचना पनि खेप्नु पर्यो नि तपाईँले।
अहिले पनि खेप्छ, अहिले पनि खेपिरहेको छ नि।
ए त्यसको फल्नाको के कसो हुन्छ नि दाइ?
त्यो चाहिँ साह्रै त भनिहाल्नु हुँदैन, तर अलिअलि साथीभाइले ए त्यो भन्छ कि, तर त्यो कसरी त्यो साथीभाइको त्यो भित्री मान्छेमा चुडाउनु भनेर सोध्थ्यो क्या। सही कुरा सही भनिदियो हुन्थ्यो भन्छु क्या म, होइन गलतलाई त गलतै भनिदिनु भयो होइन, तर त्यो सही कुरा चाहिँ कति कुरा चाहिँ लुकाएर पनि मनभित्र पनि हुन्छ कि, तर बाहिर चाहिँ भन्छ कि, त्यो कुरा कसरी भन्नु भने गाह्रो परिरहेको छ मलाई यस विषयमा।
हो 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 है। यो अभियानमा हिँड्दा होइन।
अभियानमा हिँड्दा हिँड्दा
अब कुन्दन दाइ, जस्तै एउटा व्यवसाय गरेर पनि तपाईँ यो अभियानहरूमा भ्याइरहनु भएको छ, मन हो,
मन हो, तन मन धन भन्छ, धन चाहिँ होइन तन मन चाहिँ छ।
डढेलो निभाउनु नि पुग्नु भएको छ, पाइप तान्न नि पुग्नु भएको छ होइन, ढुङ्गा बोक्नु नि पुग्नु भएको छ।
पुग्यो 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 होइन। यस्तो नि अब सबैजना पुग्छ भने हामी नपुग्ने कुरा आउँदैन नि। भाइ पुग्नु, तपाईँ पुग्नु छ, ऊ अर्को पुग्छ, अर्को पुग्छ, छोरी मान्छे पुगेछ हामी किन नपुग्नु
है। सुरु सुरुमा अलिक अट लाग्थ्यो, अहिले त
होइन। अड त अहिले पनि लाग्छ नि, आज हिजो दिन 3-4 दिन त अड भएको भएकै छ मलाई।
किन त है?
जनताले कराएको कराइ छ, के भन्छ, खानेपानी खै।
के भन्छन् दाजु?
अब मेयर साहबले खलल पानी देखाउँछ, त्यो पानी खै भनेर सोध्छ नि।
भनेपछि मेयर साहबले स्टन्ट बाजी गर्नुभयो हो।
त्यो चाहिँ थाहा छैन के के बाजी, त्यो चाहिँ म जान्दिनँ। तर उहाँले चाहिँ त्यो पानी त देखाउनै भएको, तर जनतामा त्यहाँ चाहिँ घर घर पानी नपुग्दो रहेछ। त्यही कुरा मलाई भनेर अनि मलाई चाहिँ त्यो कस्तो कस्तो लाग्छ, कसरी त्यो उत्तर दिने मै पाएको छुइनँ क्या।
आज चाहिँ उपमेयरसँग माथि पुगेर आउँदाखेरि यस्ता कुरा हुन्छन् कि हुँदैनन् दाइ?
हाम्रो त्यस्तो चाहिँ अब मलाई चाहिँ त्यस्तो कुरा आउँदैन, भन्दैन, कुरा पनि हुँदैन।
धरानको समस्याको बारेमा केही कुरा गर्नुभयो कि भएन?
हामी हाई हेलो सहयोग साथीभाइसँग कुद्ने हो, त्यति हो।
भनेपछि जस एउटा धरानको पछिल्लो यो अभियानहरूले चाहिँ कुन्दन दाईले पनि चिनाएको छ, कुन्दन दाई हेल्दी हुनुभएको छ पहिलो कुरा होइन?
हेल्दी छु म, हेल्दी छु, धरान हेल्दी छ, हाम्रो त पत्रकार भाइहरू हेल्दी छन्, केटाकेटी कुद्छन्, सबै सुतुवा पत्रकारहरूलाई चाहिँ बोलाउँछु क्या, आउन हो तपाईँहरू पनि भन्छु क्या।
हजुर है,
तपाईँहरू आऊ, त्यहाँ बसेर लेख्दाखेरि त एउटा कुरा अक्षर त बाङ्गो हुन्छ नि त, हुँदैन? अब लेख्छ भनेको कुरा के लेखी सानो कुरा बाङ्गेको कहाँ पुग्छ पुग्छ, तर ए नपुगी नगर्यौ अनि त्यसले
गर भनेको ठाउँमा नथपियो भने नगर भन्छ होइन।
त्यस्तो भइहाल्छ।
त्यस्तो हुन्छ त। अनि त्यसले गर्दाखेरि चाहिँ म हाम्रो के भन्छ त्यो पत्रकारलाई, के पत्रकारहरू भन्छ, उहाँहरू चाहिँ आएर उहाँ पनि सही हो भन्छ त हामीले।
के पत्रकार दाजु?
कुन्दन दाई,
हजुर, मूलधार मूलधार।
विज्ञानले के सोध्दैछ दाइ? हजुर,
मूलधार होइन, ठिक छ। मूलधार भन्ने कुरो, मूलधार भन्ने कुरो सबै मूलधारै हो होइन। यस्तो कुरा कसैले पनि सोच्नु हुँदैन, ठिकै छ, के छैन। यो तपाईँले मैले गाली खाएँ कस्तो कस्तो लाग्दैछ भन्दैन नि, कस्तो खालको गाली के कहाँबाट आयो होइन?
होइन, राम्रै खालको गाली हो त्यो त।
पानी आएन।
होइन, यस्तो सामाजिक सञ्जालबाट हो या प्रत्यक्ष भेटेर हो?
प्रत्यक्ष भेटेर नि सामाजिक सञ्जाल त
ल ठिक छ, ल ठिक छ, प्रत्यक्ष भेटेर त्यो खालको गुनासो उहाँहरूको सत्य हो कि उहाँहरूले बनावटी भन्दै हुनुहुन्छ?
यस्तो मैले भन्दैछु त, उहाँहरूलाई कसरी बदल्ने, कति कुरो त उहाँले त सही नै कुरा होला, तर पनि मान्छे मनमा राखेर भन्छन् कि, अनि मलाई चाहिँ अलिक मन पोल्छ क्या त्यो कुरो चाहिँ,
अलि नकारात्मक किसिमले टिप्पणी गर्ने होइन?
टिप्पणी गर्छ क्या।
जस्तै अब उदाहरणलाई तपाईँले भन्न सक्नु भएन, ओइ मेरो पछाडि लागेर के पाइस्,
ए त्यस्तो त त्यति साह्रो त भन्दैन कि, त्यति साह्रो चाहिँ भन्दैन, तर के भन्छ भने अब मेरो
त्यस्तो आएको छैन, आएको छैन। त्यस्तो पनि छन् नि, भन्छन् नि, यहाँ
नभेट्दा त भन्दो हो नि।
अब होइन
मलाई भन्ने छन्, म भनिदिन्छु सबैको मिडियाबाट यता आउन फोकस गर्दा ओइ भन्छन्।
त्यति साह्रो भन्यो भने चाहिँ म अब के पाइस् भन्छ, मैले के पाइस् भने हामी पनि त खै 30 वर्षमा के पाएँ भन्दैछु म चाहिँ।
मैले मेयर साहबले मलाई के दिएको छ र होइन?
अब दाजु एउटा सोध्नु मन परेको, कोकाको हिजो अस्तिको जुन खालको दृश्य देखियो नि, त्यहाँ हुनुहुन्थ्यो?
देखियो म हुन्थेँ त, अलिकति पछाडि थिएँ, पुगिनँ छु क्या, थिएँ तर थिएँ।
अरे
तर मैले अध्यक्षज्यूलाई फेरि म कुरा गरेँ त, तपाईँले कस्तो भने सही भएको रहेछ क्या, मेरो कुरा भनाइ पनि मिलेको रहेछ।
के भन्नुभयो?
तपाईँकोमा यत्रो के अरे काम भइरहेको छ, तपाईँ कहाँ जानुभएको थियो भनेर उहीँ रहेछ भाइ।
ए भनेपछि 20 नम्बरको अध्यक्षले खतरा प्रश्न सोध्नुभयो दाइले।
सोधेँ त मैले आएर त्यो बाटो बनाउँदै गर्दा होइन, अब उहाँ त अहिले हुने भनेकै 20 र 4 अनि 5 हो।
अब यहाँ हेर्नु त यहाँ यत्रो भइरहेछ।
कति त्यहाँ भइरहेछ काम, भट्टाभट काम भइरहेछ नि, डोजर पनि त्यहीँ छ, ट्र्याक्टर त्यहीँ छ, सबै गरेको पुगिरहेछ। अनि अब सुम्निङ पारेको त्यहीँ बन्दैछ,
अब श्रम संस्कृति पार्क 20मै बन्यो, रोज गार्डन 20मै बन्यो,
संस्कृति पार्क बिचमै बन्दैछ। अनि अहिले यहाँको मान्छेहरू के हो, सबै त्यहीँ मात्रै हो, हाम्रो चाहिँ होइन, यहाँ बनाउनु पर्दैन धरान भन्छ। अब त्यहाँ उहाँ चाहिँ अब हाम्रो वडा 20 नम्बर वार्डको अध्यक्षज्यू त मान्छे त सिधै हो, तर सिधाको कुरा अरूले लियो कि जस्तो लाग्छ क्या उहाँलाई, अरूले लियो कि जस्तो लाग्छ, शङ्का लाग्यो मलाई।
तर है तपाईँलाई समेत शङ्का लाग्यो। उपमेयरज्यूले पनि अलिकति आशय त्यस्तै राख्नुभयो होइन?
होइन, त्यस्तो साह्रो त गर्नु हुँदैन त, कहाँ त्यो त जनता लिएर गुटेर गएको त। मेयर भनेको त बाउ हो नि, बाउले त छोराछोरीलाई भन्छ, बाउलाई पो कुरा गर्नु जानुपर्छ त, कहाँ त्यहाँ लिएर गएको, हुलमुता लिएर आउनुहुन्छ फेरि आमामामा केटाकेटी
भिडन्त भन्ने भयो।
अप्रिय घटना घट्न सक्थ्यो त्यहाँ।
बहिनीहरू कराउँदैछ, घटाघटु सक्थ्यो नि। ओ यस्तो यस्तो गर्दैछ, यस्तो गर्नु हुँदैन नि त, त्यो त यो त गर्ने नै मेयर हो, अनि म त्यहाँ उफ्रिएर के हुन्छ।
हो हो,
तर होइन, अध्यक्षज्यू जस्तो मान्छेले चाहिँ त्यस्तो गर्नु हुँदैन क्या। उहाँ पनि एउटा अब पूर्व अध्यक्षको त काम भएन, अहिलेको नयाँ अध्यक्षको त ऊ पनि त्यहाँको मेयर जतिको पावरफुल हो त, तर त्यसरी त्यस्तो लाँदा त कहाँ के काम रह्यो।
पूर्व अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। हो।
भोलि त्यो जनता त भोलि जनताले भोलि फेरि उहाँ त्यही जनता चाहिन्छ, त्यो जनता त सोझो मान्छे, अलि बाटो मान्छे त गएन होला, सोझो मात्रै गयो, अनि काम देखेर त जनताले त उहाँलाई कुट्छ नि फेरि।
तर दाइ अब यस्तो हुँदा हुँदै त्यहाँबाट पानी ल्याउँदाखेरि त्यो हामीले ल्याएको खानेपानीको पाइप सुरक्षित होला
अब यस्तो नि, सुरक्षित सुरक्षित भन्ने कुरो त हामी अहिले हामी नै असुरक्षित छौँ, त्यो भन्नु मिल्दैन, त्यो सुरक्षितै भन्नुपर्छ। अब अबुझ भइदियो भने त के गर्नुपर्छ, संसार के छ र?
र भनेपछि दाइ यो अभियानमा हजुर निरन्तर यो अभियानमा हुनुहुन्छ होइन?
शङ्का उपशङ्का कुरा गर्नु हुँदैन क्या हामीले। हजुर,
दाइको चाहिँ गीत चाहिँ गजब बजाउनुहुन्छ दाइले एउटा।
होइन यस्तो क्या, म चाहिँ के छ, म गीत प्रेमी हो। मान्छेलाई कहाँबाट के जागर के भन्छ त्यो आनन्द आउँछ, मान्छेलाई कसरी जाँगर चलाउनुपर्छ भन्ने कुरो हो क्या।
आनन्द आउँछ,
कसैलाई गीतबाट जाँगर, कसैले भाषण गरेर चलाउने, कसैले नाचेर गराउने, कसैले के गरेर, त्यो गीत पनि एउटा, यो गीत पनि एउटालाई उत्साह हो क्या, ऊर्जा हो,
ऊर्जा हो।
त्यो भएर सक्रिय हुनुहुन्छ दाजु।
सक्रिय।
र अन्तिममा सम्पूर्ण हेरिरहने कुन्दन दाईलाई चिन्ने दर्शकहरूलाई के भन्नुहुन्छ दाजु?
मैले के भन्छु र, हाम्रो धरान राम्रो बनाउनुपर्छ, राम्रो छ धरान, राम्रो बन्दैछ, तपाईँले सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर
हाम्रो अब सुम्निङा पारवाङ बन्दैछ, यो सुम्निङा पारवाङ भनेको एकजनाको मात्रै होइन, सबैको हो। पर्यटन क्षेत्र पऱ्यो, अब जस्तो यहाँ पर्यटन क्षेत्र पऱ्यो, के छ धरान राम्रो छ। अब धरान पहिलाको जस्तो छैन, पहिला चाहिँ बाउ बिनाको परिवार जस्तो थियो, अहिले चाहिँ बाउ जन्मिएको छ, अब केही गर्दैछ
भन्नुहुन्छ।
होइन।
हजुर हस् दाइ, हस् दाइ, धन्यवाद दाइ।
ठिक छ अरू ल नमस्कार।